स्टिग्मा भोगेको छ कि छैन? हामी जहिले लान्छना र भेदभावबाट निक्लिरहेको छ कि छैन? गुज्रिरहेको छ कि छैन? के हामी सबै एक होइन? हाम्रो अधिकार छैन? तर किन यस्तो साह्रो भेदभाव? हामीलाई किन क्रिमिनलको रूपमा लिइरहेछ? हाम्रोमा के हो? Policy reform, policy reform. हाम्रो आवाज त्यहाँ हुनु पर्यो।
यो लागु औषधको मुख्य जुन अपराधीहरू छ, यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो, यो ज्यादै सङ्गठित प्रकृतिको अपराध हो। त्यसै कारणले यो अपराधमा संलग्न लागु औषधका कारोबारीहरूले, लागु औषधका ओसार पसार गर्ने सबभन्दा पहिले त्यो विशेष गरी युवा भाइ बहिनीहरूलाई नै आफ्नो टार्गेट बनाउँछ र त्यो टार्गेट बनाएर सुरुका दिनहरूमा विद्यार्थी, युवक यो जसलाई उसले टार्गेट बनाउँछ त्यसले नै अपराधीहरूलाई सहयोग गरिरहेको अवस्थाहरू पनि हुन्छ।
8773। सुरक्षित जीवन मासिक पत्रिका।
त्यसै गरी दोस्रो हुनुभएको थियो विज्ञता कार्की, उहाँ एम्बिसन एकाडेमीबाट हुनुहुन्छ। कृपया आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु होला।
अब सहर मात्र रहेन, प्रभावित क्षेत्र अब त्यो गाउँ गाउँ कुना कुनासम्ममा त्यो प्रभाव क्षेत्रको रूपमा विस्तार हुँदै गइराखेको छ। प्रभावित हुनेहरूको सङ्ख्या त्यही रूपमा विस्तार हुँदै गइराखेको छ। अगाडि बढाउनु पर्नेछ र यसको निम्ति सरकारी, गैर सरकारी क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू मात्र होइन, अब जनताको समेत त्यसमा सहभागिता विभिन्न सेक्टरबाट कसरी जुटाउँदै लान सकिन्छ र त्यो यसलाई एउटा अभियानको रूप कसरी प्रदान गर्न सकिन्छ। यसलाई कार्यक्रमको रूपमा मात्र होइन, अब एउटा कार्यक्रमको रूपमा मात्र होइन, एउटा समग्र अभियानको रूप दिएर त्यसलाई एउटा आन्दोलनको रूप दिएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। र यसको यथोचित समाधानको निम्ति हामीले एउटा सार्थक र सफल गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढ्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।